nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित पत्रिकाहरूले बालबालिकाको अपहरणको विषयदेखि लिएर राजनैतिक घटनाक्रमलाई नै आजको मुख्य मुख्य समाचारको रूपमा छापेका छन्। दिनको एकजना अपहरित शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, सरकारले माघ 1 गतेदेखि सिराहा, सप्तरी लगायत तराईका जिल्लाहरूमा विशेष सुरक्षा नीति लागू गरेपछि बन्द भएको हत्या अपहरणको क्रम फेरि सुरु भएको छ। एक साता यता मात्रै अज्ञात हतियारधारी समूहको अपहरणमा पर्नेको संख्या 6 जना पुगेको छ। सोही पत्रिकाले माओवादीका लागि म सजिलो प्रधानमन्त्री, 25 लाख डलरमा बन्दैछ रसियामा नेपाली भवन जस्ता समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा छापेको छ। लोकप्रिय बजेटको तयारी शीर्षकमा गोर्खापत्र दैनिक लेख्छ, अर्थमन्त्री सुरेन्द्र पाण्डेले वर्तमान सरकारले विगतको नेकपा एमालेको 9 महिने कार्यकाल भन्दा बढी जनमुखी र लोकप्रिय कार्यक्रमका साथ बजेट ल्याउने तयारी गरिरहेको खुलासा गर्नुभएको छ। यो सरकारले आगामी वर्षको बजेटलाई जनमुखी र शान्तिमुखी बजेटका रूपमा ल्याउन होमवर्क गरिरहेको छ। शनिबार राजधानीमा संचारकर्मीसँग संक्षिप्त कुरा गर्दै अर्थमन्त्री पाण्डेले भन्नुभयो। मन्त्रीलाई डेराको पिरलो, माओवादीसँग खेल्नु आगो सरह, अपहरणको विरोधमा प्रदर्शन जस्ता समाचारलाई पनि गोर्खापत्रले आजको मुख्य समाचारको रूपमा छापेको छ। प्रदेशमा मुख्यमन्त्री राख्ने सहमति शीर्षकमा नागरिक दैनिक लेख्छ, नयाँ संविधानमा प्रदेशको कार्यकारिणी प्रमुखको रूपमा मुख्यमन्त्री र केन्द्रीय सरकारको प्रतिनिधिका रूपमा प्रदेश प्रमुख रहने भएका छन्। संविधान सभाको राज्यको शासकीय स्वरूप निर्धारण समितिमा सबै राजनीतिक दलका सभासद यसमा सहमत भएका छन्। माओवादीलाई अमेरिकी दबाव, मधेस तताउन यादव समूहको तयारी जस्ता समाचारलाई पनि नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा छापेको छ। प्रहरीको गोलीबाट बालकसहित 3 घाइते शीर्षकमा अन्नपूर्ण दैनिक लेख्छ, ठेचोमा शनिबार भएको विरोध प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागि एक बालकसहित 3 जना घाइते भएका छन्। प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 10 जना भन्दा बढी घाइते भएका हुन्। आगामी आवमा राजस्व वृद्धि लक्ष्य 25%, भ्याटमा बहुदर नहुने, डाक्टर खुल्दैनन्, बिरामी अलमल, रंगशालामा उठे सहयोगी हातहरू जस्ता समाचारलाई पनि अन्नपूर्ण पोस्टले आजको मुख्य समाचारको रूपमा छापेको छ। प्राविधिक समितिका 3 महिना फुर्सदमा कान्तिपुर दैनिक लेख्छ, पूर्ववर्ती प्रधानमन्त्री पुष्पकमल दाहालले 3 महिनाभित्र माओवादी सेनाको लडाकु समायोजन र पुनर्स्थापना सक्ने बताए पनि प्राविधिक समितिको समयावधि ठोस काम बिनै बितेको छ। माओवादी सेनाको रेखदेख, समायोजन र पुनर्स्थापना विशेष समिति बनेको झण्डै 3 महिनापछि चैत मध्यमा प्राविधिक समिति गठन गरिएको थियो। सोही पत्रिकाले राष्ट्रिय सरकारका पक्षमा माओवादी एमाले 5 जनाले चक्काजाम शीर्षकलाई पनि आजको मुख्य समाचारको रूपमा छापेको छ। डलरमा फिरौती तिरेर उम्किए जगदम्बा स्टीलका सञ्चालक शीर्षकमा नयाँ पत्रिका लेख्छ, प्रतिष्ठित औद्योगिक प्रतिष्ठान जगदम्बा स्टीलका सञ्चालक सञ्जय सुरेश डलरमा फिरौती तिरेर अपहरणकारीको चुङ्गलबाट मुक्त भएका छन्। 2 साता अघि शारदा ग्रुपका महेश शारदा पनि फिरौती तिरेर उम्केका थिए। शिक्षण अस्पतालमा एक्सरे छैन, इँटा र ढुङ्गाले मेसिन थिचेर आकस्मिक सेवा समाचारलाई पनि नयाँ पत्रिकाले आजको मुख्य समाचारको रूपमा छापेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.